विशेष सेसनमा हार्दिक स्वागत गरेँ साथीहरू। आज हामी शिक्षक सेवा आयोग तयारी विशेष छौँ साथीहरू। तपाईलाई थाहा छँदैछ शिक्षक सेवा आयोगले छिट्टै नै मावि, निमावि र प्रावि तहको विज्ञापन गर्दैछ। हो, त्यही विज्ञापनलाई मध्यनजर गर्दै अबको शिक्षक सेवा आयोगको तयारी तपाईको कस्तो रहने त, तपाई कसरी आफ्नो शिक्षक सेवा आयोगलाई अब्बल बनाउने, शिक्षक सेवा आयोगमा तपाई कसरी अब्बल प्रतिस्पर्धी बन्ने त भन्ने सन्दर्भमा हामी आजको यो सेसनमा छलफल गर्नेछौँ साथीहरू। यहाँहरू सम्पूर्णलाई आजको यो सेसनमा गुड इभिनिङ, नमस्कार, स्वागत छ। ल, गुड इभिनिङ साथीहरू, नमस्कार है त। तपाईहरु कहाँ कहाँबाट हामीसँग जोडिनु भएको छ एकचोटि सबैजना साथीहरूले च्याटमा लेखिदिनुहोस् त। सबैजना साथीहरूले कहाँ कहाँबाट जोडिनु भएको छ एकचोटि च्याटमा लेखिदिनुहोस् त। ओके, ल, विभिन्न ठाउँबाट हुनुहुन्छ, सिराबाट, दाङबाट, रौतहट, प्युठान, सिन्धुपाल्चोक, सर्लाही, नुवाकोट, रङ्गेली, ओके, झापा, विराटनगर, जनकपुर, पाँचथर, सप्तरी, चितवन, ओ यस, अल ओभर नेपालबाट साथीहरू जोडिरहनु भएको छ हामीसँग। तपाईँहरूसँग यसरी सहकार्य गर्न पाउँदा एकदमै खुसी लाग्छ साथीहरू। तपाईँलाई थाहा छँदैछ शिक्षक सेवा आयोगले छिट्टै नै विज्ञापन गर्दैछ। त्यस कारणले गर्दा तपाईँले आफ्नो तयारी आफ्नो तवरबाट चाहिँ बेस्ट गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा अब त्यो तयारी कसरी गर्ने त भन्ने सन्दर्भमा आज हामी छलफल गर्छौँ। सो आजको सेसन नै तपाईँको शिक्षक सेवा आयोग तयारी भन्ने सेसन छ है। आजको सेसन नै हाम्रो शिक्षक सेवा आयोग तयारी भन्ने सेसन छ। अब यति भन्दै गर्दा तपाईँलाई लाग्ला शिक्षक सेवा आयोगले विज्ञापन कहिले कहिले गर्छ, आयोग कहिले खुल्छ भन्ने लाग्न सक्छ, होइन साथीहरू? ल मलाई भन्नुहोस् त, आयोग कहिले खुल्छ? आयोग कहिले खुल्छ? हो यस, तपाईँले वार्षिक कार्यतालिका शिक्षक सेवा आयोगको वेबसाइटमा गएर यसको चाहिँ वार्षिक कार्यतालिका हेर्नुभयो भने यसले के उल्लेख गरेको छ भने शिक्षक सेवा आयोगको वार्षिक कार्यतालिका अनुसार माविको विज्ञापन चाहिँ मक्सिरको मसान्तसम्ममा चाहिँ खुल्नुपर्ने हो। तर केही टेक्निकल कारणले गर्दा केही समय मात्रै ढिलो हुन गएको छ। अब यही कारणले गर्दा धेरैजना साथीहरूमा चाहिँ यो विज्ञापन खुल्दैन कि भन्ने एउटा भ्रम पनि पैदा भएको छ साथीहरू है। विज्ञापन खुल्दैन कि भन्ने भ्रम पनि पैदा भएको छ। अनि जो साथीहरू चाहिँ दिनरात घर बसेर पढ्नुहुन्छ नि, अनि यसो एकछिन फ्रेस हुनलाई फेसबुकको भित्तामा आएर ए साथी हो ल है विज्ञापन खुल्दैन है भन्नुहुन्छ, अनि त्यसपछि तपाईँहरू बहकिहाल्नुहुन्छ। तपाईँले हेर्नुभयो भने शिक्षक सेवा आयोगको कार्यतालिकामा अलिकति लचकता देखिन्छ। जस्तो तपाईँले चाहिँ एउटा कुरा के याद गर्नुभयो होला भने लाइसेन्सका परीक्षाहरू पनि 1-2 महिना पछाडि धकलिए, लाइसेन्सका परीक्षाहरू पनि 1-2 महिना पछाडि धकलिए, होइन? शिक्षक बढुवाको विज्ञापन पनि 1-2 महिना पछाडि धकलियो। अहिले हेर्नुहोस् त शिक्षक बढुवामा चाहिँ कति भारी सङ्ख्यामा विज्ञापन भएको छ। आन्तरिक प्रतिस्पर्धाका लागि र कार्य सम्पादन मूल्याङ्कनका लागि शिक्षक बढुवामा चाहिँ भारी सङ्ख्यामा विज्ञापन भएको छ। र अब खुल्ला प्रतियोगिताको पनि तपाईँको यो मक्सिर मसान्तसम्म भने तापनि अबको केही दिनमा नै विज्ञापन खुल्नेवाला छ। त्यसै गरी निमाविको विज्ञापन फागुन मसान्तसम्ममा चाहिँ निमाविको विज्ञापन हुन्छ भने प्राविको विज्ञापन चाहिँ वैशाख मसान्तसम्ममा हुन्छ। फेरि साथीहरूलाई अर्को एउटा डाउट के छ भने सर प्रावि त खुल्दैन रे नि भन्नुहुन्छ। अब अहिलेसम्म मैले तपाईँलाई के भन्छु भने प्रावि खुल्छ साथीहरू भन्छु, किनभने शिक्षक सेवा आयोगको वार्षिक कार्यतालिकामा के नै राखेको छ, प्राविको विज्ञापन वैशाख मसान्तसम्म भनेरै राखेको छ। भनेपछि त मैले त तपाईँले फेसबुकमा भनेको कुरालाई भन्दा नि शिक्षक सेवा आयोगले आफ्नो आधिकारिक वेबसाइटमा राखेको कुरालाई विश्वास गर्ने हो नि, हैन? त्यस कारणले गर्दाखेरि प्राविको विज्ञापन कहिले खुल्छ त भन्दा वैशाख मसान्तसम्ममा चाहिँ प्राविको विज्ञापन खुल्छ। त्यसको 2-4 दिन अघि हुनु, 2-4 दिन पछि हुनु भन्ने कुरामा कुनै तात्विक भिन्नता छैन साथीहरू, है। त्यस कारणले गर्दाखेरि प्रश्न यो आयोग कहिले खुल्छ भन्दा पनि, प्रश्न आयोग कहिले खुल्छ भन्दा पनि तपाईँको तयारी चाहिँ कति भयो भन्ने हो।
आयोग कहिले खुल्छ भन्दा पनि प्रश्न के हो अरे, तपाईँको तयारी चाहिँ कुन चरणमा पुग्यो भन्ने हो, तपाईँले कति तयारी गर्नुभयो त भन्ने हो। सपोज तपाईँको माविको विज्ञापन भोलि बिहानमा माविको विज्ञापन आयो, हेर्नुहोस् है, माविको विज्ञापन तपाईँको भोलि बिहानमा आयो, के तपाईँको तयारी पुग्यो त? के तपाईँ सक्षम प्रतिस्पर्धी हो त? यसपालि अब माविमा तपाईँको एउटा कोटा खुल्यो भने पनि त्यो कोटा तपाईँकै हो त? त्यो स्योर गरेर राख्नु भएको छ त? हो, प्रश्न त्यहाँनिर हो है साथीहरू। हेर्नुहोस् है, आयोगको त कामै के गर्ने हो? आयोगको काम नै विज्ञापन खुलाउने, परीक्षा सञ्चालन गर्ने, तपाईँहरूलाई सिफारिस गर्ने नै हो। आयोगले यो काम गरिहाल्छ, आफ्नो काम गरिहाल्छ। अब हामीले पनि आफ्नो तरिकाबाट आफूलाई चाहिँ तयारी अवस्थामा राख्नुपर्ने हुन्छ साथीहरू। त्यस कारणले गर्दा आयोग कहिले खुल्छ भन्ने सन्दर्भमा, मैले तपाईँलाई भने माविको कार्यतालिकामा केही हेरफेर भएको देखिन्छ, तर निमावि र प्राविको चाहिँ तपाईँको चाहिँ फागुन मसान्तसम्म, वैशाख मसान्तसम्म चाहिँ विज्ञापन खुल्छ है। तपाईँले पहिलो कुरा यो दिमागमा राख्नु पर्यो र आफ्नो तयारीलाई सुरु गर्नु पर्यो। अब विशेष गरी तपाईँलाई थाहा छँदैछ, पछिल्लो समय तपाईँलाई मैले शिक्षा खण्ड हैन, शिक्षक सेवा आयोगले जुन पाठ्यक्रम निर्धारण गरेको छ त्यो पाठ्यक्रम अन्तर्गत रहेर तपाईँलाई शिक्षा खण्डको तयारीका लागि सहजीकरण गरिरहेको छु। त्यही सन्दर्भमा मैले तपाईँलाई यहाँ सुरुमा राखेँ, शिक्षा खण्डको तयारीका लागि के के पढ्ने त भन्ने क्वेसन आउँछ हैन। शिक्षा खण्डको तयारीका लागि के के पढ्ने त? अब के के पढ्ने भन्ने सवालमा मेरो एउटै मात्र आन्सर हुन्छ साथीहरू। के के पढ्ने भन्ने साथीहरूलाई जम्मा मेरो एउटा आन्सर हुन्छ। के पढ्ने भन्दा शिक्षक सेवा आयोगले चाहिँ, ल हेर्नुहोस् त, शिक्षक सेवा आयोगले चाहिँ तपाईँले यो यो विषयवस्तुहरू पढ्ने भनेर उसको वेबसाइटमा त पाठ्यक्रम त राखिदिएकै छ नि, करिकुलम त राखिदिएकै छ नि, छ कि छैन भन्नुहोस् त? तपाईँले शिक्षा खण्डभित्र यस्ता यस्ता विषयवस्तुहरू पढ्नुहोस् है भनेर राखिदिएको छ नि त। हो, त्यो पाठ्यक्रम पढ्ने, शिक्षक सेवा आयोगले निर्धारण गरेको पाठ्यक्रम पढ्ने। के पढ्ने भन्दाखेरि पाठ्यक्रम पढ्ने। हाम्रो यहाँ धेरैजनाको मिसकन्सेप्सन चाहिँ के छ भने, अस्ति भर्खर पनि साथीहरूले सोध्नुहुन्थ्यो क्या, भोलिपल्ट लाइसेन्सको जाँच छ, अघिल्लो दिन बेलुका आएर सर कसको किताब पढ्ने होला भनेर क्वेसन सोध्नुहुन्थ्यो नि होइन। त्यो कसको किताब पढ्ने होइन, पाठ्य पुस्तक पढ्ने होइन, पढ्ने के हो? पाठ्यक्रम पढ्ने हो। पाठ्यक्रमले के के पढ भनेको छ, पाठ्यक्रमले के के पढ भनेको छ, पाठ्य पुस्तक पढ्ने होइन, पाठ्यक्रमले के के पढ भनेको छ त होइन। जस्तो तपाईँको याद गर्न पर्यो, पाठ्यक्रमका सन्दर्भमा शिक्षा खण्डको सवालमा कुरा गर्दाखेरि जो साथीहरू माविको तयारी गर्दै हुनुहुन्छ, तपाईलाई शिक्षा खण्डबाट 12वटा र शिक्षा सम्बन्धी ऐन नियमावलीबाट 5वटा गरेर जम्मा 17वटा प्रश्न सोध्छन् साथीहरू। यो कुरा त तपाईँलाई याद छँदैछ होइन। माविका तयारी गर्ने साथीहरूका लागि शिक्षा खण्डबाट 12वटा 12वटा र शिक्षा सम्बन्धी ऐन नियमावलीबाट 5वटा गरेर 17वटा प्रश्न। त्यस्तै गरी निमावि र प्रावि, अथवा यसलाई आधारभूत पनि भन्न सकियो, निमावि प्लस प्राविका साथीहरूका लागि, निमावि प्लस प्राविका साथीहरूलाई चाहिँ 20वटा चाहिँ शिक्षा खण्डबाट प्लस ऐन नियमावलीबाट 5वटा गरेर 25वटा प्रश्न सोध्छ साथीहरू। हेर्नुहोस् त, यो 25वटा प्रश्न भनेको त 50% कोर्स चाहिँ तपाईँको, 50% कोर्स चाहिँ तपाईँको के हुँदो रहेछ ल हेर्नुहोस् त, शिक्षा खण्डबाट सोध्दो रहेछ। भनेपछि तपाईँले शिक्षा खण्डलाई अलिक बढी महत्त्वका साथ चाहिँ अध्ययन गर्नुपर्ने रहेछ। त्यसका लागि तपाईँले के पढ्ने त भन्दा पाठ्यक्रम पढ्ने, शिक्षक सेवा आयोगले के के पढ भनेको छ त्यही त्यही पढ्ने। त्यति मात्रै नभएर मैले तपाईँलाई केही कुरा यहाँ स्पेसिफिक गर्न खोजेको छु। एकचोटि हेर्नुहोस् त सरसर्ती, केही कुराहरू तपाईँलाई मैले यहाँ स्पेसिफिक गर्न खोजेको छु। एकचोटि हेर्नुहोस् त हजुरहरूले, केही कुरा स्पेसिफिक गर्न खोजेँ। के पढ्ने भन्ने सवालमा ल हेर, अब यहीँ साथीले सोधिसक्नुभयो कुन राइटरको बेस्ट हो सर बुक भन्दै हुनुहुन्छ। अब मेरै किन्नुहोस् न, कुन राइटरको भन्नु, अब म आफै किताब लेख्छु, तपाईँले मलाई प्रश्न सोधेपछि म अरूको बेस्ट हुन्छ भन्छु त? भन्दिनँ नि। अनि तपाईँले अर्को राइटरलाई सोध्नु त, उहाँले पनि त्यही जवाब दिनुहुन्छ, मेरै किन्नुहोस् न, एकदमै दुःख गरेर लेखेको छु भन्नुहुन्छ।
त्यही भएर तपाईँले यो कुन किताब किन्ने हो सर भन्ने सवालमा तपाईँले यो प्रश्न कोही कसैलाई नसोध्नु होला साथीहरू, यो सोध्ने प्रश्न होइन। बुझ्नुभयो मैले भनेको कुरा? कुन किताब किन्ने होला सर भन्नेवाला प्रश्न सोध्ने प्रश्न होइन, त्यो तपाईँमा डिपेन्ड रहने कुरा हो। तपाईँ शिक्षक बन्ने मान्छे एटलिस्ट एउटा किताब चुज गर्न सक्नुहुन्छ, I know that, तपाईँमा त्यो क्षमता छ होइन, तपाईँमा त्यो क्षमता छ। भोलि शिक्षक सेवा आयोगले तपाईँलाई चाहिँ नेपालको चाहिँ स्थायी शिक्षकको रूपमा चाहिँ तपाईँलाई चाहिँ नियुक्ति दिँदैछ भनेपछि त सिफारिस गर्दैछ भनेपछि एउटा बुक चुज गर्न नसक्ने तपाईँ हुनुहुन्न। हेर्नुहोस्, त्यही भएर मैले भन्दा मेरो किताब किन्नुहोस् भन्नुला, अर्कोले भन्ला मेरो किताब किन्नुहोस् भन्ला होइन। त्यस कारणले गर्दा तपाईँ त्यतातिर लाग्ने होइन। हेर्नुहोस् है, हो ल अब सुन्नुहोस्, मैले तपाईँलाई पढ्ने विषयवस्तुहरू, केही विषयवस्तुहरू तपाईँले जुन छुटाउनै हुँदैन त्यो विषयवस्तुहरूका बारेमा थोरै गफ गर्न आँटेको छु। भलै यो मेरो गफ नै होस्, तर तपाईँको परीक्षाका लागि यसले धेरै हेल्प गर्छ साथीहरू। अब कतिको बुझ्नु भएको छ, विषयवस्तुहरूलाई कतिको निहाल्नु भएको छ होइन, विषयवस्तुको गहिराईमा कतिको जानु भएको छ भन्ने कुरा हो होइन। आयोगको मकसद बुझ्नु भएको छ कि छैन, शिक्षक सेवा आयोगको मकसद बुझ्नु भएको छ कि छैन भन्ने कुरा इम्पोर्टेन्ट कुरा हो। तर अहिले मैले जे कुरा तपाईँलाई यहाँ देखाउँदैछु यो विषयवस्तुहरू भनेको एकदमै एकदमै इम्पोर्टेन्ट टपिकहरूका बारेमा म गफ गर्न खोज्दैछु। जस्तो अहिले हाम्रो देशको शिक्षा नीति चाहिँ विशेष गरी यो राष्ट्रिय शिक्षा नीति 2076बाट गाइडेड छ। भनेको देशको शैक्षिक व्यवस्था कस्तो बनाउने त होइन, हाम्रो देशको शैक्षिक व्यवस्था कस्तो बनाउने भनेर राज्यले एउटा त नीति त हुन्छ नि, एउटा मार्गदर्शक सिद्धान्त त हुन्छ नि, एउटा बाटो त हुन्छ नि। हो, त्यो बाटो चाहिँ राष्ट्रिय शिक्षा नीति 2076ले त्यो बाटो क्लियर गरेको छ। सो तपाईँले राष्ट्रिय शिक्षा नीति 2076 भन्ने चिज पढ्ने। अर्को राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076, किनभने यो चाहिँ जुन पाठ्यक्रम, जुन करिकुलम हामीले अहिले विद्यालय तहमा लागू गरेका छौँ नि, ऊ त्यही राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 नै लागू गरेको हो। त्यसले कस्तो कस्तो करिकुलम लागू गर्ने भन्छ त, कुन कक्षामा, कक्षा 1-3 मा कस्तो पाठ्यक्रम लागू गर्ने, कक्षा 4-8 मा कस्तो पाठ्यक्रम लागू गर्ने, 9-12 मा कस्तो पाठ्यक्रम लागू गर्ने, मूल्याङ्कन पद्धति के हुने हैन, ग्रेडिङ सिस्टम कसरी सञ्चालन भइरहेको छ, यस्तो कुराहरू राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076ले भन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले यो राष्ट्रिय पाठ्यक्रम प्रारूप नेसनल करिकुलम फ्रेमवर्क NCF 2076 का बारेमा जानकारी हासिल गर्नुपर्ने हुन्छ। अर्को बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067, विद्यालयमा चाहिँ शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने हिसाबले विद्यालयहरूलाई बालमैत्री बनाउने र विद्यालय शिक्षालाई चाहिँ गुणस्तरीय बनाउने भन्ने सन्दर्भमा नेपाल सरकारले बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 जारी गरेको छ, यसका बारेमा पढ्ने। अर्को यो शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080, यो भनेको चाहिँ नवप्रवेशी शिक्षकहरूलाई, नयाँ शिक्षकहरूलाई विद्यालयमा चाहिँ कसरी चाहिँ शिक्षण सिकाइमा सहजीकरण गर्न सकिन्छ भन्ने सवालमा यो कार्यविधि जारी भएको छ। यो शिक्षक पेसागत विकास प्रारूपको परिमार्जित संस्करण 2080, यो त तपाईँले बुझ्नु भएको छ, एउटा शिक्षकलाई कसरी अपडेट गर्न सकिन्छ भनेर शिक्षक पेसागत विकासका 10वटा विधिहरू यसमा उल्लेख गरिएको छ। त्यस्तै गरी शिक्षक पेसागत विकास प्रारूप त यो त आइसक्यो। अर्को शिक्षक सक्षमता प्रारूप है, अर्को यो शिक्षक सक्षमता प्रारूप, शिक्षकमा कतिवटा सक्षमता हुनुपर्ने त, कतिवटा सक्षमता हुन्छ शिक्षकमा? हो, हाम्रो चाहिँ कानुनी भाषामा 8वटा सक्षमता हुन्छ हैन। त्यो बिसी बासी शनि कासुका कुरा क्या साथीहरू, बिसी बासी शनि कासुका कुरा तपाईँले पढ्ने। ल हेर्नुहोस् त। त्यस्तै गरी तपाईँको ल हेर्नुहोस् यहाँ एसएसआरपी का कुरा भयो, एसएसआरपी का कुरा भयो, विद्यालय क्षेत्र सुधार योजना, एसएसडिपी विद्यालय क्षेत्र विकास योजना, एसइएसपी विद्यालय शिक्षा क्षेत्र योजना, अहिले हाल नेपालमा लागू भएका विभिन्न कार्यक्रम अन्तर्गत एसइएसपी चाहिँ 2078देखि 2088सम्म नेपालमा लागू गरिएको चाहिँ यो शैक्षिक कार्यक्रम हो, यो बृहत शैक्षिक कार्यक्रम हो एसइएसपी भन्ने। तपाईँले सस्टेनेबल डेभलपमेन्ट गोल्सका बारेमा पढ्नु पर्यो, दिगो विकास लक्ष्यको बारेमा पढ्नु पर्यो।
हैन, दिगो विकास लक्ष्यमा चाहिँ नेपालले कस्तो कस्तो चाहिँ लक्ष्यहरू निर्धारण गरेको छ। अनि यो 2015 को इन्चन घोषणा, सबैका लागि शिक्षा कार्यक्रम, विभिन्न खाले चाहिँ शैक्षिक सम्मेलनहरू, घोषणाहरूमा चाहिँ कस्ता कस्ता प्रतिबद्धताहरू नेपालले जाहेर गरेको छ, त्यसका सन्दर्भमा तपाईँले पढ्नु पर्यो। अनि तपाईँले हेर्नु त यी विभिन्न आयोगका प्रतिवेदनहरू 2011 सालदेखिका चाहिँ आयोगका प्रतिवेदनहरू छन्, 11 सालका, 18 सालका, हैन, अनि 47 49 सालका प्रतिवेदनहरू, यस्ता विभिन्न 55 सालको नि प्रतिवेदन छ क्यारे उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग, हैन, विभिन्न आयोगका प्रतिवेदनहरूका बारेमा तपाईँले पढ्नु पर्यो। नेपालका विभिन्न शैक्षिक सङ्गठनहरू, शैक्षिक सङ्गठन भनेको नेपालमा शैक्षिक व्यवस्था अथवा शैक्षिक सुशासन कायम गर्नको लागि कस्ता कस्ता चाहिँ सङ्घ संस्थाहरू कार्यरत छन् त। जस्तो हजुरको के हुनसक्छ भने जस्तो शिक्षा मन्त्रालय भनौँ न, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय छ, त्यो मातहतमा शिक्षा तथा मानव स्रोत विकास केन्द्र छ, हैन, पाठ्यक्रम विकास केन्द्र होला, राष्ट्रिय परीक्षा बोर्ड होला, शैक्षिक गुणस्तर परीक्षण केन्द्र होला, विभिन्न खाले शैक्षिक सङ्गठनहरू छ नि त। तपाईँको चाहिँ शिक्षा तालिम केन्द्र छ प्रदेशमा, अनि त्यसपछि शिक्षा विकास तथा समन्वय इकाइ छ जिल्लामा जानुभयो भने स्थानीय तहले पनि शैक्षिक हिसाबले काम गरिरहेछन्। हो, तिनीहरूको संरचना कस्तो छ, तिनका कार्यहरू के के हुन् भन्ने सन्दर्भमा तपाईँले चाहिँ पढ्नुपर्ने हुन्छ। पछिल्लो समय विभिन्न खाले चाहिँ शैक्षणिक रणनीतिहरू चाहिँ हामीले एप्लाई गर्न सुरु गरेका छौँ। आधुनिक शैक्षणिक रणनीतिहरू, हैन, बालबालिकालाई कसरी चाहिँ हामीले पढाएको कुरा चाहिँ दीर्घकालीन हिसाबले चाहिँ अथवा स्थायी हिसाबले उनीहरूलाई बुझाउन सकिन्छ भन्ने सवालमा चाहिँ विभिन्न रणनीतिहरू, शैक्षणिक रणनीतिहरू, शैक्षिक तथा शैक्षणिक योजनाहरू, हैन, जस्तो लेसन प्लान बनाउने कुरादेखि लिएर गएर हेर्नु न, लेसन प्लानमा तपाईँको एबिसी मोडलको कुरा आउला, हैन, लेसन प्लान बनाउने कुरा, युनिट प्लान बनाउने कुरा, हैन, विभिन्न खाले योजनाहरू। अनि त्यसपछि यी शिक्षा ऐन, नेपालमा चाहिँ कार्यान्वयनमा आएको शिक्षा ऐन 2028, नियमावलीहरूका कुराहरू भए, स्थानीय सरकार सञ्चालन ऐन, ल हेर्नुहोस् त, अहिले त देश त सङ्घीयतामा गएको छ, देश सङ्घीयतामा गएको छ, हैन। अनि त्यसपछि शिक्षा सम्बन्धी स्थानीय तहका अधिकारहरू के के हुन्, नेपालको संविधानले चाहिँ शिक्षा सम्बन्धी कस्तो कस्तो व्यवस्था गरेको छ, हैन, विद्यालय सुधार योजना निर्माण सहयोगी पुस्तिका 2080 भन्ने छ, एसआइपी को कुरा गरेको है यो, SIP, TIP, teaching improvement plan जस्ता कुराहरू भयो। इमिस भने त सुन्नु भएको छ हजुरहरूले, होइन त? इमिस भने सुन्नु भएको छ नि? इमिस भनेको सुन्नु भएको छ कि छैन? ल भन्नुहोस् त, मजाले सुन्नुभएको छ। इमिसको फुल फर्म पनि थाहा छ हजुरहरूलाई, लेख्नुहोस् त एकचोटि। हजुरहरूलाई इमिसको फुल फर्म पनि थाहा छ, ल एकचोटि लेख्नुहोस् त, किन थाहा नहुने, मजाले थाहा छ, ल हेर्नुहोस् त। ल थाहा छ नि होइन हजुरहरूलाई? कसले लेख्नुभयो फर्स्टमा? ल भन्नुहोस् त, इमिसको फुल फर्म लेख्ने साथी को हो? हो ल, हाम्रो सबिनाजीले लेख्नुभयो होइन त? यस, दिपेन्द्र सरले पनि लेख्नुभयो। इमिसको फुल फर्म तपाईँहरूलाई थाहा छँदैछ नि? हो, integrated educational management information system, होइन, एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणाली, एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणाली, यो चाहिँ हामीले अहिले विद्यालयमा प्रयोग गरिरहेको सफ्टवेयर हो क्या साथीहरू। विद्यालयहरूको चाहिँ अभिलेख इन्ट्री गर्नका लागि प्रयोग गरिएको चाहिँ सफ्टवेयर हो यो इमिस। अनि पछिल्लो समय कक्षा कोठा शिक्षण सिकाइमा आइसिटी को प्रयोग कसरी गर्न सकिन्छ, विद्यार्थी मूल्याङ्कन अथवा अक्षराङ्कन पद्धतिका कुरा, होइन, अक्षराङ्कन पद्धतिका कुरा हो। तपाईँ यस्ता यस्ता विषयवस्तुहरूमा चाहिँ के हुनु पर्यो साथीहरू, अप टु डेट हुनु पर्यो। अनि बल्ल तपाईँको चाहिँ एक किसिमको तयारी हुन्छ। हेर्नुहोस् है, तपाईँले एउटा पाठ्यक्रम त एक तरिकाले हेर्नै पर्यो र अहिले मैले तपाईँलाई यहाँ जुन विषयवस्तु राखेको छु नि, हो यो विषयवस्तुलाई चाहिँ तपाईँले गहन तरिकाले अध्ययन गर्नुभयो भने तपाईँको चाहिँ एक किसिमको तयारी हुन्छ। अझै मैले तपाईँलाई यहाँ थप कुरा राखेँ, तयारीका लागि थप स्रोत सामग्रीहरू भने, हेर्नुहोस् त, तयारीका लागि थप स्रोत सामग्रीहरू भने अझै तपाईँले के गर्न सक्नुहुन्छ भने आफ्नो तयारीलाई थप मजबुतीकरण गर्नका लागि, आफ्नो तयारीलाई थप अब्बल बनाउनका लागि तपाईँले के गर्न सक्नुहुन्छ भने तपाईँसँग सम्बन्धित विषय जस्तो कक्षा 9, 10, 11, 12 का सम्बन्धित विषयहरू भने कक्षा 9, 10 मा तपाईँको चाहिँ ऐच्छिक विषयको रूपमा शिक्षा पढाइ हुन्छ, याद गर्नु भएको छ भने ऐच्छिक विषयको रूपमा कक्षा 9, 10 मा शिक्षा पढाइ हुन्छ। कक्षा 11 र 12 मा तपाईँले चाहिँ विभिन्न किताब पढ्नु भएको छ, जस्तो शिक्षा र विकास भन्ने किताब पढ्नु भएको छ 11, 12 मा शिक्षा र विकास हैन, बाल विकास र सिकाइ भन्ने सिडिएल, बाल विकास र सिकाइ भन्ने किताब पढ्नु भएको छ, छ कि छैन भन्नुहोस् त? हो, यस्ता यस्ता सामग्रीहरूको तपाईँले के गर्न सक्नुहुन्छ, सहयोग लिन सक्नुहुन्छ। ल, अनि त्यसपछि तपाईँको ब्याचलरमा भयो, मास्टर डिग्रीमा भयो, तपाईँले विभिन्न किताब पढ्नु भएको छ नि ब्याचलरमा, मास्टर डिग्रीमा। सर 9, 10 मा त म शिक्षा पढाउँछु भन्दा वाह कस्तो राम्रो साथी यार, यस welcome छ है तपाईँलाई, कस्तो राम्रो मान्छे। ल हेर्नुहोस् त, तपाईँ यदि चाहिँ 9, 10 मा पढाउँदै हुनुहुन्छ, तपाईँलाई चाहिँ के भन्छ आयोग पनि तयारी गर्दै हुनुहुन्छ भने तपाईँले मलाई शिक्षा पढाउन दिनु भन्ने हो क्या, मलाई शिक्षा पढाउन दिनु भन्ने हो, मलाई सामाजिक पढाउन दिनु भन्ने हो। कुरा बुझ्नुभयो नि? 9, 10 मा 11, 12 मा पढाउनुहुन्छ भने तपाईँले शिक्षासँग सम्बन्धित विषय, सामाजिकसँग सम्बन्धित विषयवस्तुहरू पढाउने हो, त्यसले तपाईँको तयारीलाई चाहिँ सहयोग गर्छ। अनि हेर्नुहोस् त, ब्याचलरमा मास्टर डिग्रीतिर जानुभयो भने तपाईँले फाउन्डेसन अफ एजुकेसन भन्ने किताब हेर्नुहोस् त, यो मेन डोज नै यही हो, यही शिक्षाको आधार भन्ने किताब, फाउन्डेसन अफ एजुकेसन भन्ने किताब, यो कपलक्कै खानुपर्छ साथीहरू। हेर्नुहोस्, शिक्षाको आधार भन्ने किताब, यो रिसर्च मेथोडोलोजी भन्ने किताब हुन्छ, रिसर्च मेथोडोलोजी अनुसन्धान पद्धति भन्ने किताब हुन्छ। अनि कन्टेम्पोररी एजुकेसनल इस्युज भन्ने किताब हुन्छ, समसामयिक शैक्षिक मुद्दाहरू भन्ने किताब छ। करिकुलम एन्ड इभ्यालुएसन भन्ने किताब हुन्छ, पाठ्यक्रम र मूल्याङ्कन भन्ने। एजुकेसन एन्ड डेभलपमेन्ट भन्ने किताब छ। यस्तै यस्तै तपाईँले शिक्षासँग सम्बन्धित तपाईँको पाठ्यक्रमसँग मिल्ने चाहिँ विभिन्न विषयवस्तुहरू तपाईँले चाहिँ खोज्नु पर्यो, हेर्नु पर्यो, तपाईँले तयारी त्यहाँबाट गर्नु पर्यो साथीहरू। अनि विभिन्न शैक्षिक निकायहरूको वेबसाइटहरू भिजिट गर्नु पर्यो, जस्तो शिक्षक सेवा आयोगको वेबसाइट भिजिट गर्ने, कुरा बुझ्नुभयो नि, मन्त्रालयको वेबसाइट भिजिट गर्ने, विभिन्न शैक्षिक निकायहरूको वेबसाइट भिजिट गर्ने, अनि शिक्षासँग सम्बन्धित समसामयिक लेखहरू, समाचारहरू तपाईँले जहाँ जे देख्नुहुन्छ त्यो पढिहाल्ने साथीहरू। शिक्षासँग सम्बन्धित समसामयिक लेखहरू चाहिँ तपाईँले जहाँ जे भेट्नुहुन्छ त्यो पढिहाल्ने, जेसुकै होस् क्या, यति दुई पेज लामो होस्, आनन्द रिल्याक्ससँग कुल भएर पढ्ने, एकदमै कुल भएर आनन्दसँग बिन्दाससँग पढ्ने। शिक्षासँग सम्बन्धित विषयवस्तुहरू तपाईँले केही पनि नछोड्ने साथीहरू। यसरी तपाईँले आफ्नो तयारीका लागि तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ, विभिन्न विषयवस्तुहरूलाई आधार बनाउनु पर्छ। त्यो पाठ्यक्रम मात्रै सबै चिज होइन है साथीहरू। पाठ्यक्रम एउटा मेन गाइडिङ चाहिँ डकुमेन्ट चाहिँ तपाईँको लागि पाठ्यक्रम नै हो। पाठ्यक्रम सँगसँगै तपाईँले यसो पछिल्लो समयका क्वेसनहरू हेर्नुभयो भने ओल्ड क्वेसन्सहरू हेर्नुहोस् न, पुराना क्वेसनहरू हेर्नुहोस् त, विगतमा सोधेका क्वेसनहरू हेर्नुहोस् न। विगतमा सोधेका क्वेसन हेर्नुभयो भने तपाईँले कुराकानी बुझिहाल्नुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि ठ्याक्कै तपाईँको केबाट मात्रै आउँदैन, केबाट मात्रै आउँदैन, हुबहु तपाईँको चाहिँ करिकुलमबाट मात्रै नसोध्न सक्छ, किनभने त्यो करिकुलमको क्षेत्र चाहिँ एकदम फराकिलो छ, स्कोप चाहिँ एकदम व्यापक छ। ल हेर्नुहोस् है, अब यहाँ तपाईँहरूलाई लाग्ला समय कति चाहिन्छ भन्ने सन्दर्भमा कुराकानी आउला, तयारीका लागि समय कति चाहिन्छ। ल भन्नुहोस् त साथीहरू, समय कति चाहिएला, समय कति चाहिएला, ल मलाई भन्नुहोस् त, समय कति चाहिएला? हो, अब समय कति चाहिन्छ भन्ने कुरा यो तपाईँको क्षमतामा निर्भर रहन्छ साथीहरू, यो आफ्नो क्षमतामा निर्भर रहन्छ। यो हेर्नुहोस् त, यो मेरो हातको यो पाँचवटा औँला हेर्नुहोस् न, यो पाँचवटा औँला त बराबर छ त? छैन नि। एउटै हातका पाँचवटा औँला त बराबर छैनन् भने हो, तपाईँहरू यहाँ जो जो साथीहरू मसँग आज जोडिनु भएको छ नि, जो जो साथीहरू हामीसँग जोडिराख्नु भएको छ, तपाईँहरूको आफ्नो क्षमतामा निर्भर रहन्छ। हेर्नुहोस्, तयारी भन्ने चिज हेर्नुहोस् है, समय कति चाहिन्छ, कसैलाई 1 घन्टाले पुग्ला, दिनको 1 घन्टा पढ्दा पुग्ला, कतिलाई दिनको 5 घन्टा पढ्नु पर्ला, दिनको 5 घन्टा पढ्नु पर्ला। डिपेन्ड्स अन you, यो तपाईँमा भर पर्ने कुरा हो। किनभने कोही सबैको दिमाग एउटै हुँदैन क्या, सबैले एउटै टेक्निकले पढेर नि बुझ्दैन। But the major thing is तपाईँ के हुनुपर्छ भन्दा एकदमै डेडिकेटेड हुनुपर्छ, एकदमै तपाईँ उत्साहित उत्प्रेरित हुनुपर्छ, मोटिभेटेड हुनुपर्छ। यस अबको आयोग मेरै लागि हो भनेर तपाईँ चाहिँ के गर्नुपर्छ, सङ्कल्प गर्नुपर्छ, प्रतिबद्ध हुनुपर्छ। जबसम्म तपाईँको मनमा भित्रै क्या दिलभित्र भन्छ नि, दिल क्या दिल कहाँ हुन्छ दिल हो, तपाईँको दिल से लाग्नु पर्यो, भित्रैदेखि लाग्नु पर्यो, तपाईँलाई गर्नु पर्यो, तपाईँलाई जसरी भए पनि नाम निकाल्नु छ। यो वर्ष तपाईँ जसरी भए पनि स्थायी शिक्षक बन्नुपर्ने छ हो। जब तपाईँलाई लाग्यो नि त्यसपछि तपाईँको नाम निस्क्यो। हेर्नुहोस्, अरूले भन्दैन होइन, अरूले धकल्दैन घचर्दैन होइन, अहिले मैले एकछिन गफ्दैन होइन, तपाईँको घरको चाहिँ के भन्छ अभिभावकलाई चाहिएर होइन, होइन घरमा बुवा आमालाई चाहिएर होइन, कुरा बुझ्नुभयो नि, घरमा बुढाबुढीलाई चाहिएर होइन, बुवा आमालाई चाहिएर होइन, तपाईँलाई आफूलाई के हुनु पर्यो, चाहना हुनु पर्यो। तपाईँको अन्तर हृदयमा म एट एनी कस्ट नाम निकाल्छु, निकाल्नै पर्ने छ, मेरो विकल्प यही हो भनेर तपाईँ लाग्नु भएको छ भने तपाईँको नाम निस्किन्छ। त्यही भएर मैले तपाईँलाई के भने भन्दा समय कति चाहिन्छ भन्ने कुरा not important. कुरा बुझ्नुभयो नि? इच्छा छ तर के गर्नुभयो भन्दै हुनुहुन्छ। हो, इच्छा छ तपाईँले केही गर्न पर्दैन, इच्छा छ केही गर्न पर्दैन, तपाईँमा इच्छा मात्र भएर हुँदैन, प्रतिबद्धता चाहियो, प्रतिबद्धता चाहियो। कमिटमेन्ट गर्नुहोस् न, कमिटमेन्ट गर्नुहोस् हैन। म जुनसुकै हालतमा पनि यो वर्ष शिक्षक सेवा आयोगले एउटा कोटा मेरो विषयको एउटा कोटा खुलाए पनि त्यो मेरै लागि हो भनेर कमिटमेन्ट गर्नुहोस्। अनि अब त्यही कमिटमेन्ट गर्ने अनि त्यसपछि चाहिँ सिरा कोडेर घुर्न थाल्नुभयो भने त अनि कहाँ के कुरा मिल्छ हो। अब त्यो कमिटमेन्टको चाहिँ एप्लाई गर्नको लागि अथवा त्यो कमिटमेन्ट गरे अनुसार तपाईँले आफ्नो सपनालाई साकार बनाउनको लागि तपाईँले के के गर्ने भन्दा तपाईँले रेगुलर रूपमा चाहिँ तपाईँले के गर्नु पर्यो, प्र्याक्टिस गर्नु पर्यो साथी, नियमित रूपमा तयारी गर्नु पर्यो। आज तयारी गर्यो, भोलि एउटा साथीले घुम्न जाऊँ न भन्यो अनि घुम्न गइदियो होइन, डिस्ट्र्याक्ट भइहाल्छ। हेर्नु साथीहरू, माइन्ड भन्ने चिज जता लग्यो त्यतै जाने चिज हो। पर्सि चाहिँ तपाईँको चाहिँ घरमा केही काम पर्यो अथवा चाहिँ तपाईँ त्यही काममा व्यस्त हुनुभयो, अर्को दिन मलाई टाउको दुख्यो, अर्को दिन चाहिँ आज अलि धेरै घाम लाग्यो, आज अर्को दिन चाहिँ आज झरी पर्यो भन्न थाल्नुभयो भने तपाईँको तयारी हुँदैन। हेर्नुहोस्, कुरा त एकदम स्ट्रेट छ, क्लियर छ, हेर्नुहोस्, छैन भन्नुहोस् त। प्रत्येक दिन हेर्नुहोस् तपाईँ कति घन्टा पढ्न सक्नुहुन्छ प्रत्येक दिन, चाहे त्यो कुनै चाडपर्व होस्, चाहे त्यो झरी परोस्, चाहे त्यो बादल लागोस्, चाहे त्यो चर्को चाहिँ टन्टलापुर घाम लागोस्, तपाईँको के चाहियो, नियमित तयारी चाहियो साथीहरू। तयारी भन्ने चिज चाहिँ नियमित रूपमा गर्नुपर्ने हुन्छ। तपाईँलाई 2 दिन कतै घुम्न गइदिउँ न भनेर कोही साथीले 2 दिन घुम्न जानुभयो भने तपाईँको त्यो 2 दिनको ह्याङओभर अर्को 5 दिनसम्म लाग्छ, अर्को 5 दिनसम्म जान्छ। हेर्नुहोस्, 2 दिन त हो नि, एक दिन त हो नि, एकछिन त हो नि, होइन, एकछिन त हो नि, होइन। आज लोसार हो, आज क्रिसमस हो, आज दसैँ हो, आज तिज हो भन्न थाल्नुभयो भने एक दिन त्यो अरेली काँडैले च्वासैमा नाच्नुभएको 5 दिनसम्म 7 दिनसम्म तपाईँको दिमागमा त्यही च्वासै च्वासै आइरहन्छ। आउँछै आउँदैन, आउने नै त्यही हो। हो, के गर्नु सर, हिजो लोसार थियो मनाउनु परिहाल्यो भन्नु, यही भएर बिग्रिन्छ साथीहरू। बुझ्नुभयो मैले भनेको कुराकानी? एक दिन अरेली काँडैले च्वासैमा नाच्नुभयो भने दसौँ दिनसम्म तपाईँको दिमागमा त्यही घन्किरहन्छ। कुरा बुझ्नुभयो नि? एउटा साथीले एउटा टिकटक बनाइदिनु न भनेर, के अरे बनाइदिउ न त यार कस्तो बोर भयो भनेर एउटा टिकटक बनाउनु भयो भने त्यो टिकटकमा कतिवटा लाइक र लभ रियाक्ट के के भन्छ त्यसमा होइन आउँछ भनेर अनि तपाईँले त्यो चाहिँ स्क्रोल गर्दा गर्दै तपाईँको टाइम सकिहाल्छ। हेर्नुहोस्, त्यस कारणले गर्दा सेड्युल बनाउनुहोस्, सेड्युल बनाउनुहोस्, रेगुलर तयारी गर्नुहोस्, त्यो जेसुकै होस् मतलब भएन तपाईँलाई। दिनको कति घन्टाले गर्ने हो डिपेन्ड्स अन you, तर रेगुलर तयारी चाहियो साथीहरू। र तयारी गर्दाखेरि तपाईँले ध्यान दिनुपर्ने चिज भनेको हामी अलि बढी चाहिँ आजकल फेन्सी भएका छौँ साथीहरू। त्यो फेन्सी आइटमलाई नेग्लेक्ट गर्नुहोस्।
मैले के भने, फेन्सी आइटमलाई नेग्लेक्ट गर्नुहोस् भने भनेको यसो झल्याक जुलुकतिर बढी लाग्ने, विषयवस्तुको गहन अध्ययन नगर्ने। बजारमा किताब नै हेर्न पर्यो भने पनि के गर्ने, सानो सानो चाहिँ कुन भेटिन्छ भनेर त्यो वाला हेर्ने, सर्टकट नोटहरू मात्रै हेर्ने। त्यस्तो गरेर तपाईँको तयारी पुग्दैन हेर्नुहोस्, होइन। यसो मैले तपाईँलाई फेसबुकमा क्वाड सेसन गराएँ भने त्यही क्वाड सेसन एबिसिडी लाउने बस्ने, तर रेगुलर क्लासमा चाहिँ तपाईँहरू चाहिँ जोडिँदै नजोडिने। रेगुलर क्लास भनेपछि छैन, विषयवस्तुको गहिराइमा पुग्दै नपुग्ने, यसो झल्याक जुलुक झल्याक जुलुक के के नजाने जस्तो हुन्छ, लास्टमा केही पनि जानेकै हुँदैन। हेर्नुहोस्, कुरा बुझ्नुभयो नि, के के नजाने जस्तो हुन्छ। यसो फेसबुकतिर हामीले पनि त तपाईँहरूलाई चाहिँ नियमित क्वाड सेसन गराउने भनेर गराइरहेको हुन्छौँ। यसो झल्याक जुलुक आयो अनि त्यसपछि यसो मिठो मिठो गफ हान्यो, मैले पनि मिठो मिठो गफ हान्छु, तपाईँहरूले पनि मिठो मिठो गफ सुन्ने, मिठो मिठो गफ गर्ने, ए मेरो त आज खुबै मिल्यो क्यारे भन्यो, मैले पनि मक्ख पारिदिन्छु, तपाईँहरू पनि मक्ख पर्ने बस्ने होइन। तपाईँ के गर्नु पर्यो, त्यो विषयवस्तुको गहिराइमा पुगेर अध्ययन गर्नु पर्यो। विषयवस्तुको गहिराइमा पुगेर अध्ययन गर्नु पर्यो। मैले के भने, तपाईँले किताब नै पढ्दा पनि, कोही कसैको किताब नै पढ्दा नि तपाईँले त्यो मोटा बुक खोज्न पर्यो, त्यो छोटा बुक होइन, मोटा बुक है। नत्र तपाईँको पढ्ने फुर्सदै हुँदैन नि त। अनि त्यो छोटो हो क्या, छोटो छोटो अनि मिठोवाला चाहियो तपाईँलाई, एकदम बुलेट चाहियो। त्यस्तो पढाइले तयारी पुग्दैन हेर्नुहोस्। अनि अर्को चिज भनेको हेर्नुहोस्, यो नियमितका कुरामा यो कन्टिन्युटीका कुरा, प्र्याक्टिसका कुरा हेर्नुहोस् है। कन्टिन्युस रूपमा तपाईँ प्र्याक्टिस गर्ने कुरा होइन। अनि विगतमा सोधेका प्रश्नहरू चाहिँ प्र्याक्टिस गर्ने कुरा हेर्नुहोस् है। विगतमा सोधेका प्रश्नहरू हुन्छन् नि, त्यो चाहिँ तपाईँले प्र्याक्टिस गर्नु पर्यो। कस्ता नेचरका प्रश्नहरू सोद्धा रहेछन् त, त्यही आउँछ भनेर प्र्याक्टिस गर्ने होइन। हाम्रो फेरि दिमाग त्यस्तो छ नि त, फेरि लास्ट इयर जे सोध्यो, लास्ट इयर जे सोध्यो अब त्यही सोध्छ भन्ने हुन्छ। त्यस्तो प्रश्न सोध्दैन आयोगले। नर्मल्ली पुराना क्वेसन्सहरू रिपिट गर्दैन, त्यसमा केही न केही भने चेन्ज गर्छ। त्यो प्रश्न किन प्र्याक्टिस गर्ने भन्दा तपाईँलाई कस्तो नेचरका क्वेसन्सहरू सोध्छन् भन्ने कुराको एउटा ज्ञान हुन्छ। त्यस कारणले गर्दा पहिला विषयवस्तुको गहिराइमा पुगेर पढ्ने हो, जस्ट प्याटर्न हेर्ने क्या, आयोगको प्याटर्न हेर्नको लागि तपाईँले के गर्नुपर्छ, पुराना क्वेसन्सहरू पनि प्र्याक्टिस गर्नुपर्छ। अनि विषयवस्तुका बारेमा मैले भने समालोचनात्मक चिन्तन, क्रिटिकल थिङ्किङ क्या साथीहरू, क्रिटिकल थिङ्किङ, विषयवस्तुलाई तपाईँले आफ्नो तरिकाले बुझ्ने, आफ्नो तरिकाले एक्सप्लेन गर्न सक्ने हुनु पर्यो। मार्केटमा देखिएका क्वेसनहरू मात्रै प्र्याक्टिस गर्ने होइन, आफ्नो तरिकाले एमसिक्यू बनाउनु पर्यो। एमसिक्यू नै तपाईँ आफै बनाउने क्या, त्यो हो सबैभन्दा असल तयारी भनेको। अरूले बनाइदिएको एमसिक्यू प्र्याक्टिस गर्न थाले, प्र्याक्टिस गरेर मात्रै बस्ने होइन। तपाईँले के गर्ने भन्दा कुनै विषयवस्तुमा आधारित भएर ल आज चाहिँ म 20वटा एमसिक्यू बनाउँछु भनेर आफ्नो तरिकाले एमसिक्यू बनाउने। त्यो एमसिक्यू बनाउँदै जाँदा, खेलाउँदै जाँदा, अप्सन खेलाउँदै जाँदा तपाईँलाई आन्सर ओभियसली कण्ठ भइहाल्छ। विषयवस्तुलाई स्ट्रेट फरवर्ड मात्रै नबुझ्ने, त्यसलाई चाहिँ अलिकति तपाईँको चाहिँ यो विश्लेषणात्मक सोचका साथ तपाईँले चाहिँ त्यसलाई हेर्ने। त्यही भएर मैले क्रिटिकल थिङ्किङ गर्ने भने विषयवस्तुमा है। त्यस कारणले गर्दा समय कति चाहिन्छ भन्ने कुरा चाहिँ तपाईँ यो सबै गर्नका लागि तपाईँलाई कति चाहिन्छ त्यसमा भर पर्छ। तपाईँको दिमागको प्याटर्न कति छ त्यसमा भर पर्छ हैन। तपाईँ चाहिँ 11-12 पढ्दाखेरि तपाईँले चाहिँ कति दुःख गरेर पढ्नुभयो त्यसमा भर पर्छ। ब्याचलर मास्टर डिग्री पढ्दा कति दुःख गरेर पढ्नुभयो त्यसमा भर पर्छ। न एक दिन बेलुका गेस्ट पेपर हेरेर पास गर्नुभएको छ कि, त्यो भयो भने त तपाईँलाई धेरै नै समय चाहिन्छ हेर्नुहोस्। होइन, 11-12मा पनि एकदम दुःख गरेर विषयवस्तुलाई केलाएर पढ्नु भएको छ, ब्याचलरमा पनि त्यही किसिमको तयारी छ भने त तपाईँलाई खासै धेरै समय पनि लाग्दैन हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि समयका विषय भनेको मैले तपाईँलाई के भने भन्नुहुन्छ भने डिपेन्ड्स अन you. अब कुराकानी आउँछ तयारी कहाँ गर्ने होइन, कहाँ तयारी गर्ने भन्ने कुराकानी आउँछ। हेर्नुहोस् है, कहाँ तयारी गर्ने। म त भन्छु तपाईँलाई सेल्फ स्टडी गर्नुहोस् साथीहरू, सेल्फ स्टडी गर्नुहोस्। कहाँ तयारी गर्ने भन्दा म तपाईँलाई के भन्छु भन्दा सेल्फ स्टडी गर्नुहोस् if you can. यदि तपाईँ सक्नुहुन्छ भने के गर्ने हो, सेल्फ स्टडी गर्ने हो। सक्नुहुन्छ भने। यदि तपाईँलाई होइन सेल्फ स्टडी गर्दाखेरि चाहिँ त्यो विषयवस्तुको क्षेत्र अलिक क्लियर हुँदैन हैन, विषयवस्तुको गहिराईमा पुग्न सकिँदैन कि, नयाँ नयाँ क्वेसन्सहरू प्राप्त गर्न सकिँदैन कि, कुरा बुझ्नुभयो नि? शिक्षक सेवा आयोगले सोध्ने खाले क्वेसन्स प्याटर्नका नयाँ क्वेसन्सहरूमा छलफल हुँदैन कि, विषयवस्तुलाई गहिराईमा पुगेर क्लियर गर्न सकिँदैन कि, आफ्नो डाउट क्लियर हुँदैन कि भन्ने जस्तो लाग्छ भने तपाईँले चाहिँ मार्केटमा हेर्न सक्नुहुन्छ। पछिल्लो समय पम्पाज एजुकेसनले तपाईँको चाहिँ शिक्षक सेवा आयोगको क्लासलाई एकदमै अब्बल बनाउँदै गएको छ साथीहरू। म पनि पछिल्लो समय पम्पाज एजुकेसनसँग जोडिएको छु है। तपाईँले मलाई व्यक्तिगत रूपमा चिन्नुहुन्छ भने म पम्पाज एजुकेसनसँग पछिल्लो समय पम्पाज एजुकेसनसँग जोडिएको छु, तपाईँलाई सहजीकरण गरिरहेको छु। तपाईँले चाहिँ विभिन्न चाहिँ अनलाइन प्लेटफर्म मार्फत चाहिँ मेरो क्लासहरू पनि हेरिरहनु भएको छ। शिक्षा खण्ड चाहिँ मैले सहजीकरण गर्छु। मैले तपाईँलाई पम्पाज एजुकेसनमा जोडिसकेपछि एउटा ग्यारेन्टी चाहिँ के गर्न सक्छु भने, एउटा प्रतिबद्धता चाहिँ तपाईँलाई के गर्न सक्छु भने साथीहरू, तपाईँको परीक्षा नहुन्जेलसम्मको शिक्षा खण्डमा सहजीकरण गर्ने जिम्मा चाहिँ मैले लिन्छु तपाईँलाई। शिक्षा खण्डमा तपाईँहरूको चाहिँ फुल रूपमा तयारी गराउनको लागि सहजीकरण गर्ने जिम्मा चाहिँ मैले लिन्छु शिक्षा खण्डको है। शिक्षा खण्डको है सायद दीपक सरले तपाईँलाई भनिसक्नु भएको छ होइन। तपाईँले यसो टिम हेर्नुभयो भने, मार्केटमा टिम हेर्नुभयो भने चाहिँ तपाईँको एक किसिमको अब्बल टिम चाहिँ पम्पाज एजुकेसनमा चाहिँ हामी जोडिएका छौँ। त्यस कारणले गर्दाखेरि अब तपाईँको के हुन्छ भने कोही कोही बेलामा चाहिँ तपाईँले चाहिँ अन्त झल्याक झुलुक देखिए तापनि रेगुलर रूपमा चाहिँ नियमित रूपमा चाहिँ सुरेश सरको कक्षा कहाँ हुन्छ भन्दा पम्पाज एजुकेसनमा हुन्छ। एउटा दुईटा युनिट पढाउने हिसाबले झल्याक झुलुक अन्त देखिएला, त्यो आफ्नो ठाउँमा छ, तर तपाईँको फुल कोर्स शिक्षा खण्डको सम्पूर्ण कोर्सको जिम्मेवारी लिएर, सम्पूर्ण कोर्सको जिम्मेवारी लिएर तपाईँलाई सहजीकरण गर्ने जिम्मा चाहिँ म लिन सक्छु। यदि तपाईँ सेल्फ स्टडी गर्न सक्नुहुन्न भने आउनुहोस् पम्पाज एजुकेसनमा, स्वागत छ यहाँहरू सम्पूर्णलाई। सँगसँगै तयारी गरौँ होइन, तपाईँलाई चाहिँ सकेको सहयोग चाहिँ हामी दिलाउँछौँ। हेर्नुहोस्, अरू थप विशेषता त साथीहरूले चाहिँ पम्पाज एजुकेसनमा भर्ना गऱ्यो भने के हुन्छ कसो हुन्छ भन्ने सवालमा त साथीहरूले भन्नुहुन्छ, तर मैले तपाईँलाई एउटा भन्ने कुरा चाहिँ कन्फिडेन्टली तपाईँलाई के भन्छु भने, पछिल्लो समय म आफै पनि तपाईँको शिक्षाका विषयवस्तुहरूलाई केलाउँदै केलाउँदै चाहिँ अगाडि बढिरहेको छु होइन। होइन, ल हेर्नुहोस् त, शिक्षासँग सम्बन्धित विषयवस्तुहरूलाई खोतल्दै अगाडि बढिरहेको छु, शिक्षाका विषयवस्तुहरूलाई चाहिँ गहन रूपमा अध्ययन गरिरहेको छु। त्यो अध्ययन, मेरो अध्ययनले तपाईँलाई पनि केही सपोर्ट होस् भन्ने मेरो चाहना हो है। त्यस कारणले गर्दा फुल शिक्षा कोर्सको जिम्मेवारी लिने हिसाबले मैले तपाईँलाई सहजीकरण गर्छु। So you are heartily welcome in Pampaj education. यदि तपाईँ हामीसँग जोडिन चाहनुहुन्छ भने चाहिँ 9811332116 मा सम्पर्क गर्न सक्नुहुन्छ, अथवा पम्पाज एजुकेसनको चाहिँ विभिन्न विभिन्न चाहिँ अनलाइन मिडिया मार्फत होइन, अनलाइन प्लेटफर्म मार्फत तपाईँ चाहिँ हामीसँग जोडिन सक्नुहुन्छ। मैले तपाईँलाई यो अनुरोध पनि गरेँ है साथीहरू। यति भनिसकेपछि मैले तपाईँलाई केही छ क्वेरिज भनेर सोधेँ। Do you have any queries? केही छ हजुरहरूले चाहिँ सोध्नुपर्ने कुराकानी साथीहरू? अब साथीहरूले सर आज पढाइ हुँदैन भन्दै हुनुहुन्छ, हो। अब तपाईँहरूको मेरो कमजोरी नै यही हो, यसलाई तपाईँले पढाइ नै बुझ्नु भएन। यतिन्जेल म घोक्रो फुट्ने गरी कराएँ नि, तपाईँले यसलाई पढाइ नै बुझ्नु भएन क्या। ल हेर्नुहोस् त, यहीँबाट सुरु भयो क्या। जे चिज तपाईँलाई दिएँ नि मैले यतिन्जेल, तपाईँले यसलाई पढाइ नै बुझ्नु भएन। हो ल, अब तपाईँलाई म एकछिनमा क्वेसन आन्सर सेसन चाहिँ गराउँछु है साथीहरू, एकछिनमा क्वेसन आन्सर सेसन चाहिँ गराउँछु। क्वेसन आन्सर सेसन चाहिँ हुन्छ है साथीहरू। मलाई टेक्निकल टिमबाट क्वेसन पठाइसक्नु भएको छ है। ओके, ल क्वेसन आन्सर सेसन हुन्छ। आज 15वटा क्वेसनहरू छन् हैन। केही छ क्वेरिज तपाईँहरूको? हजुरको भरोसामा छौँ सर भन्नुभएको छ, thank you, राम्रो लाग्यो आज क्लास भन्नुभएको छ, thank you रोशनीजी। ल केही क्वेरिज छैन भने तपाईँहरू सम्पूर्णलाई आज त अनि चाहिँ न्यु इयर इभ पनि होला होइन, हामी चाहिँ यति भन्ने सकाउने हो क्या, अरू कुरा अल्झिने होइन। ह्याप्पी न्यु इयर त भन्नु पऱ्यो नि त तपाईँहरूलाई। ल ओके, ल केही क्वेरिज छ तपाईँहरूको? ल भन्नुहोस् त।
ल, छैन भने तपाईँले 2 मिनट चाहिँ साथीहरूको कुराकानी सुन्नुहोस्, टेक्निकल टिममा को हुनुहुन्छ 2 मिनट कुराकानी सुन्नुहोस्, अनि त्यसपछि मसँग आज 15वटा प्रश्नहरू छन्, हामी यही लाइभमा ती 15वटा क्वेसन्सहरूमा छलफल गर्छौँ। फाइन हुन्छ? अनि भोलिदेखि हाम्रो रेगुलर क्लास चाहिँ रेगुलर रूपमा चल्छ है त। ल ओके साथीहरू, ल।
हुन्छ साथीहरू, आजको लागि हामी यति नै गर्नेछौँ र अब चाहिँ हजुरहरूलाई यसपछि है, यसपछि भन्दा नि यस लगत्तै हामी एकैछिनमा हजुरहरूको लागि हामी क्वाड सेसन लिएर आउने नै छौँ एजुकेसनको। अहिलेको लागि भनेको चाहिँ तपाईँहरू हुनुहुन्छ हाम्रो पम्पाज एजुकेसनको अनलाइन प्लेटफर्ममा तपाईँ हुनुहुन्छ साथीहरू है। हाम्रो पम्पाज एजुकेसनको अनलाइन प्लेटफर्ममा हुनुहुन्छ तपाईँहरू है। आज तपाईँहरूले शिक्षक सेवाको एजुकेसनको तपाईँले ओरिएन्टेसन क्लास हेर्नुभएको छ। तपाईँ हाम्रो पम्पाज एजुकेसनको अनलाइन प्लेटफर्ममा रहेर तपाईँले हाम्रोमा अहिले मजाले क्लासहरू भइरहेको छ है, क्लासहरू भइरहेको छ। विशेष अन्य केही जानकारीहरू लिन मन छ भने तपाईँले हामीलाई यो नम्बरमा पनि कन्ट्याक्ट गर्न चाहिँ सक्नुहुन्छ। तपाईँले हामीलाई यो नम्बरहरूमा कन्ट्याक्ट गर्न चाहिँ सक्नुहुन्छ। तर अहिले भन्ने हो भने हाम्रोमा शिक्षक सेवाको क्लासहरू धमाधम भइरहेको छ है साथीहरू। हाम्रोमा अहिले शिक्षक सेवाको क्लासहरू धमाधम भइरहेको छ। तपाईँहरूलाई शिक्षक सेवाको क्लासहरूको कुरा गर्ने हो भनेदेखि हामीलाई अघि नै पनि दीपक सरले भनिसक्नुभयो, हाम्रो क्लासको कुरा गर्ने हो भने चाहिँ, हाम्रो क्लासहरूको कुरा गर्ने हो भने चाहिँ के छ भने मर्निङमा पनि भइरहेको छ है। हाम्रोमा मर्निङमा पनि भइरहेको छ र इभिनिङमा पनि भइरहेको छ है। मर्निङमा पनि भइरहेको छ, इभिनिङमा पनि भइरहेको छ हाम्रो क्लासहरू चाहिँ है। मर्निङमा पनि भइरहेको छ, इभिनिङमा पनि भइरहेको छ। मर्निङको कुरा गर्ने हो भने हाम्रोमा 5:30बाटै है, हाम्रो 5:30बाटै तपाईँहरूलाई जीके क्लास पाउनुहुन्छ है। तपाईँले 5:30मा तपाईँले जीके क्लास पाउनुहुन्छ मर्निङमा। इभिनिङमा हेर्ने हो भने तपाईँले 6 बजेबाटै, 6 बजेदेखि 7 बजेसम्म तपाईँले आइक्यूको क्लास पाउनुहुन्छ तपाईँले। र यही इभिनिङमै तपाईँलाई 7 बजेदेखि 8 बजेसम्म तपाईँले फेरि जीकेकै क्लास पाउनुहुन्छ तपाईँले। र यही इभिनिङमै तपाईँले ठिक्क 8 बजेदेखि 10 बजेसम्म तपाईँहरूलाई सुरेश सरले लिनुहुन्छ। सुरेश सरले के गर्नुहुन्छ भने एउटा क्वाड सेसन गराउनुहुन्छ तपाईँलाई है, एउटा क्वाड सेसन गराउनुहुन्छ र तपाईँको रेगुलर क्लास एजुकेसनको पनि सरले नै लिनुहुन्छ। हेर्नु त साथीहरू, तपाईँको दिनमा, तपाईँले दिनमा हेर्ने हो भने यहाँनिर 1 घन्टा, 2 घन्टा, 3 घन्टा यहाँ र यहाँ 2 घन्टा, तपाईँले 5 घन्टाको क्लास हेर्नुहोस् त। तपाईँले डेली चाहिँ तपाईँले 5 घन्टाको क्लास चाहिँ तपाईँले पाउनुहुन्छ। हेर्नुहोस् त, तपाईँले 5 घन्टाको क्लास चाहिँ तपाईँले पाउनुहुन्छ दिनमा। डेली तपाईँले 5 घन्टाको क्लासहरू पाउनुहुन्छ, त्यो पनि पम्पाज एजुकेसनमा। त्यति मात्रै नभएर अब तपाईँलाई डेली एक्जामिनेसन हुन्छ है त। डेली एक्जाम हुन्छ तपाईँलाई 50 भन्दा बढी सेट्सहरू है, 50 भन्दा बढी सेटहरू चाहिँ तपाईँले मोडल सेटहरू पनि पाउनुहुन्छ तपाईँले मोडल एक्जामिनेसनको है, मोडल एक्जामिनेसनको सेटहरू पाउनुहुन्छ तपाईँले। प्रिभियस इयरको भिडियो पाउनुहुन्छ है, लास्ट इयरको भिडियोहरू पाउनुहुन्छ तपाईँले, लास्ट इयरको भिडियोहरू पाउनुहुन्छ, रेकर्डेड भिडियोहरू पाउनुहुन्छ तपाईँले, नोट पाउनुहुन्छ तपाईँले, फुल कोर्स कम्प्लिट भिडियो पाउनुहुन्छ तपाईँ जोइन हुने बित्तिकै है। यत्तिकै तपाईँले जोइन हुने बित्तिकै नै तपाईँले यति धेरै कुराहरू पाउनुहुन्छ साथीहरू है। बुझ्नुभयो नि? यति धेरै क्लासको तपाईँले डेमोहरू पाउनुहुन्छ, क्लासहरू पाउनुहुन्छ। यतिको लागि जम्मा तपाईँले फी भनेको चाहिँ अहिले जम्मा तपाईँले 2500 मात्रै हो। हेर्नुहोस् त साथीहरू, जम्मा अहिले 2500 मात्रै हो फी। तपाईँले 2500मा तपाईँले यति धेरै फिचर्सहरू पाउनुहुन्छ तपाईँले है। 5 घन्टा डेली क्लास हुन्छ तपाईँलाई, डेली एक्जाम हुन्छ तपाईँलाई, 50 सेटभन्दा बढी मोडल सेट एक्जामिनेसन हुन्छ, लास्ट इयरको भिडियो नि पाउनुहुन्छ तपाईँले, नोट पनि पाउनुहुन्छ, पिडिएफहरू पनि पाउनुहुन्छ। यति धेरै कुरा तपाईँले जम्मा 2500मा पाउनुहुन्छ है। यति धेरै कुरा तपाईँले जम्मा 2500मा पाउनुहुन्छ। यो पाउनको लागि तपाईँले हामीलाई कल गर्नुपर्ने हुन्छ है। कल अथवा तपाईँले वाट्सएप गर्नुभए पनि हुन्छ। तपाईँले त्यसको लागि चाहिँ 9811332116 अथवा तपाईँले 98513575 51357 120मा तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अब हाम्रो बिचमा फेरि पनि सुरेश सर जोडिसक्नु भएको छ। हाम्रो लाइभ हामी फेरि यत्तिकै कन्टिन्यू नै गर्नेछौँ। तपाईँहरूले लाइभलाई सक्दोभन्दा सकेसम्म सेयर गर्नुहोला। बाँकीको समय हाम्रो सरले लिनुहुनेछ है त।